नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई मिथुन राशिका साथीका लागि यो 2082 सालको साउन महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। साउन महिनालाई हामीले 4 महिना भन्छौँ। 1, 2, 3, 4, वैशाख, जेठ, असार, साउन यसरी भन्दै जान्छौँ। यो 4 को अङ्कमा सूर्य ग्रह बस्ने भएका कारणले गर्दा यो महिनालाई हामीले 4 महिना भनेका हौँ। यसो भएपछि तपाईको राशि मिथुन राशि भएपछि 4 को अङ्कमा सूर्य बस्दाखेरि यो सूर्य ग्रहको अवस्थिति चाहिँ यहाँनिर रहन्छ, भनेको धन भन्ने कोठामा रहन्छ। यो धन भन्ने कोठामा रहँदाखेरि सूर्य ग्रहले तपाईलाई दिने भनेको हानि भयम भन्छ। हामीले शास्त्र प्रमाण सहित कुराहरू राख्छौँ, जे कुरा राख्छौँ र हाम्रा राशिफलहरूमा व्याख्यात्मक राशिफल तपाईले मेष राशिमा पाउन सक्नुहुन्छ। अन्य राशिफलमा हामी फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्छौँ। यो महिनामा के राम्रो के नराम्रो, कसरी सावधानी अपनाउने, कसरी अगाडि बढ्ने, विशेष राम्रो गर्नका लागि के गर्नुपर्छ, ज्योतिषीय उपचार पद्धति सहितको संक्षेपमा राशिफल राख्ने प्रयास गर्छौँ। यहाँ कुरा के छ भने सूर्य ग्रह यसरी द्वितीय स्थानमा बसेर हानि भयम भनेपछि सूर्य ग्रहका आधारमा हानि हुने वस्तुहरू के के हुन् भन्ने कुरा मूलतः छुट्याउनु पर्ने हुन्छ। सूर्य ग्रह आफैमा जागिर, सरकारी होस्, प्राइभेट होस्, देशमा होस्, विदेशमा होस्, जहाँ हुनुहुन्छ तपाईँ जागिरमा हुनुहुन्छ, विशेष सावधानी अपनाउनु होला। हानि हुँदैछ, भय हुँदैछ, यो एउटा कुरा। अर्को कुरा, सूर्य ग्रह कारक ग्रह हो बुवाको, बुवाका माध्यमबाट, बुवा समानका व्यक्तित्वहरूबाट सँग जोड्छ भने मूलतः आगो हो सूर्य। आगो बाल्ने कुरा तपाईँ जहाँ जतै बाल्नुहुन्छ आगो, त्यसले हानि नोक्सानी नपुर्याओस्, हुरुर अर्कातिर बलेर नजाओस्। तपाईँ हाम्रो नियन्त्रणमा आगो छ भने काम गर्यो, तर हाम्रो नियन्त्रणभन्दा बाहिर आगो गयो भने यसले नकाम मात्रै गर्यो। यो कुरा विचार गर्नुपर्ने हुन्छ। यसो भएका कारणले गर्दा आगोको व्यवस्थापनका लागि सूर्य भगवानलाई सम्झिने, गणेश सूर्याय नमः भन्ने, अथवा बत्तीहरू केही बाल्ने, मन्दिरमा कहीँ बाल्ने, हे भगवान, हे अग्निदेव, केही क्षति नहोस् है भनेर भन्दै गर्ने। यति गर्नुभयो भने सूर्य ग्रहको दोषबाट तपाईँ बच्न सक्नुहुनेछ यो महिनामा। सँगसँगै आइतबारको दिनमा मूलतः आफूले खाना खानुभन्दा पहिला नै कुनै पनि जीव जन्तु, किरा फटाङ्ग्रा, माग्ने मान्छे वा कुनै पनि अत्यन्त आवश्यक परेको व्यक्तिलाई तपाईले खानेकुरा खुवाउनु भयो भने यसबाट बच्न सक्नुहुन्छ, यो दोषबाट बच्न सक्नुहुन्छ। सूर्य ग्रहको नकारात्मक अवस्था यो रह्यो। र मासिक राशिफलमा हामीले सूर्य, मंगल, बुध र शुक्र ग्रहलाई लिन्छौँ। लगभग एक महिनामा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा यी ग्रहलाई हामीले लिएका हौँ। अन्य ग्रहलाई वार्षिक राशिफलमा, दैनिक राशिफलमा लिने गरेका छौँ। यो कुरा हामीले बरोबर बताइरहेका हुन्छौँ। र मंगल ग्रह दोस्रो ग्रह हो। मासिक राशिफलमा यसले केही अर्थ राख्दछ। मंगल ग्रहले दिने फल गुण दोष के छ भने 11 गतेसम्म सुखम शरीर प्राप्ति भनेर बताउँदैछ भने 12 गतेदेखि कष्ट शत्रुभीति भन्दैछन्। अब मंगल ग्रहले दिने भनेको मंगल ग्रहको आफ्नो कारकत्वका आधारमा हेर्ने हो भने जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवासँग जोडिएको काम कारवाही, व्यापार व्यवसाय, जागिर संलग्नता जे छ यसमा लगभग 11 गतेसम्म राम्रो भनेर बताउँछ। सुख हुन्छ अरे, श्री प्राप्ति हुन्छ अरे, श्रीमान श्रीमती, श्री सम्पत्ति, श्री यश कीर्ति यश भन्छ नि, यो प्राप्त हुन्छ 11 गतेसम्म। मंगल ग्रहले तपाईलाई दिँदैछ, त्यो लिने प्रयास गर्नुहोला वा त्यसमा तल्लीन रहनुहोला। मंगल ग्रह आफैमा दाजुभाइ दिदीबहिनीको कारक ग्रह भएका कारणले गर्दा दाजुभाइ दिदीबहिनीका माध्यमबाट तपाईलाई यस किसिमका सुखहरू प्राप्त हुँदैछन्, श्री प्राप्ति प्राप्त हुँदैछन् भन्ने संकेत गर्दछ। र सँगसँगै मंगल ग्रह चाहिँ यो पराक्रम भन्ने कोठामा बसेका कारणले गर्दा यो सबै कुराहरू तपाईका लागि यो महिनामा राम्रा रहन्छन्। कुरा के रहन्छ भने रुचि जाग्छ, यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, यसो गर्दा राम्रो हुन्छ, उसो गर्दा राम्रो हुन्छ, एक किसिमको आउँछ, अठोट आउँछ। 5 वर्षमा म जग्गा किन्छु, 6 वर्ष 7 वर्षमा घर बनाउँछु, 8 वर्ष 9 वर्षमा गाडी किन्छु होला नि, केही न केही होला नि तपाईँको रोड म्याप, त्यस्तो यस्तो किसिमको, अथवा यति पढेर जान्छु, यति यहाँ भिसा लाउँछु वा यहाँ पुग्छु अथवा पिआर लिन्छु, केही केही एउटा अठोट आउँछ अरे। बुवाको रोगमा तपाईँले केही न केही योगदान गर्नुभयो, बुझ्नुभयो, औषधि ल्याउनु भयो भने बुवाको रोग विषयक भएको महसुस हुन्छ। तपाईँको दीर्घकालीन रोग छ भने पनि बुवाको रोगमा तपाईँको केही यो मलमपट्टि लगाउने कामहरू हुन सक्छ यो महिनामा। सँगसँगै उद्योग धन्दा सञ्चालन गर्न मन लागेको छ, गरौँ गरौँ जस्तो लागेको छ भने यो 11 गते भित्रमा तपाईँले केही सोच्नुभयो, अगाडि बढाउनुभयो, खातापत्ता अगाडि बढाउनु भयो अथवा बुझ्नुभयो हैन भने राम्रो हुन्छ भने औषधिको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले घरेलु औषधि हुन्छन्, दुबोको औषधिको प्रयोग दाँतमा पेटमा विशेष राम्रो गर्दछ, तुलसीले घाँटीमा विशेष राम्रो गर्दछ। यस्ता चिजहरू हुन्छन् नि, कब्जियतका खण्डमा बेलपत्र गरम गरम चपाउने गर्यो भने कब्जियत जान्छ। यस्ता किसिमका घरेलु उपचार पद्धतिसँग जोडेर तपाईँ औषधिको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ। यो कुरा रहेको छ भने कामदारहरूसँग तपाईँको राम्रो हुन्छ। यो महिनामा कामदारहरूले तपाईँले भनेको मान्छन्, टेर्छन्, विचार गर्छन् हैन। अनि बाहुबल बढेको महसुस हुन्छ तपाईँलाई, म बलियो भएँ कि क्या हो, अलिकति दह्रो भएँ कि क्या हो जस्तो एउटा लाग्छ। अनि अल्छीपन जान्छ, धैर्यताको मात्रा बढ्छ, हुन्छ बन्छ, अहिले हतार गर्नु पर्दैन, हतार किन गर्नु र, ठिकै छ। एउटा हुन्छ नि धैर्यताको मात्रा बढ्छ। प्राथमिक शिक्षा, सुरुवातको शिक्षा कुनै सिक्नु पर्नेछ, तपाईँले लिनुपर्नेछ। अत्यन्त सुरुवात ज्योतिष सिक्ने, कर्मकाण्ड सिक्ने, वास्तु सिक्ने, प्लम्बिङ सिक्ने अथवा वायरिङ सिक्ने, यस्ता केही कामहरू होला नि, त्यस्ता एकदमै सुरुवातको शिक्षा, कम्प्युटर सिक्ने, यस्ता सुरुवातको शिक्षा तपाईँले लिन मन लाग्दैछ भने यो महिनाको 11 गते भित्रमा तपाईँले सुरुवात गर्नुभयो भने त्यसले जीवनभर राम्रो गर्छ। सँगसँगै पराक्रम बढेर जान्छ। यो पराक्रम भन्ने कोठा हो, यो पराक्रम टाढा टाढासम्म हो, तपाईँ त एकदम विशिष्ट मान्छे अरे, ती केटी त एकदम खतरा छिन् अरे, हुन्छ नि, यसरी भन्छन्। अनि प्रवृत्तिगत हिसाबमा पनि पहिला पहिला तपाईँलाई फटाफटा कुराहरू सोच्ने आउँथ्यो भने अहिले त्यस्तो आउँदैन। सहज दाजुभाइ दिदीबहिनीका माध्यमबाट दाजुभाइ दिदीबहिनीले कतै भनिदिए भनसुन लाग्छ हैन, उनीहरूले केही देखाइदिए, परामर्श दिए अथवा आशीर्वाद दिए अथवा लगानी गरिदिए भने राम्रो हुन्छ। यो दाजुभाइ दिदीबहिनीका माध्यमबाट तपाईँलाई राम्रो हुँदैछ भने यही मंगल ग्रह 12 गतेदेखि यतापट्टि सरेर नकारात्मक बताएका कारणले गर्दा 12 गते भन्दा पछाडि मंगलसँग जोडिएको नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम नगर्नुहोला। के के कुरामा भने जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवाको कुरामा लगानी गर्नु भएन। अनि दाजुभाइ दिदीबहिनीसँग मिलेर गर्ने काममा गर्नु भएन। 12 गतेदेखि जोगिनु पर्ने भयो। अनि सँगसँगै आर्मीमा, प्रहरीमा रिक्स मोल्नु भएन। रिक्स मोल्नु भयो भने कुराकानी बिग्रन्छ। औषधि उपचारसँग जोडिएको कुराकानीमा, लगानीमा अथवा त्यहाँनिर केही कष्ट हुन्छ कि शत्रुले तपाईँलाई बाधा गर्छन् कि भन्ने संकेत गरेका कारणले गर्दा यो कुरामा जोगिनु पर्ने अवस्थिति भयो। यो कुराकानी रह्यो। र सँगसँगै अर्को कुराकानी रहन्छ, 11 गतेसम्म मंगल ग्रह सकारात्मक रहेपछि 11 गतेसम्म मंगल ग्रहको दृष्टि पनि राम्रो हुन्छ, अवस्थिति पनि राम्रो हुन्छ। त्यो कुरा रहेका कारणले गर्दा मंगल ग्रहले चतुरष्टमान पश्यन्ति सप्तमम सर्वे, सबै ग्रहले सातौं कोठामा पूर्ण रूपमा हेर्छन् र 4मा र 8मा विशेष रूपमा मंगल ग्रहले हेर्छन् भन्ने संकेत गर्दछ। आफू बसेको ठाउँबाट 4मा 1 2 3 4 यो ठाउँमा मंगल ग्रहको दृष्टि पर्ने भएका कारणले गर्दा र शुक्र ग्रहको पनि दृष्टि पर्ने भएका कारणले गर्दा यो कोठाका सबै कुराहरूमा तपाईलाई राम्रो संकेत गर्दछ। आश्चर्यचकित चमत्कार हुने गरी तपाईको केही काम बन्छ। नबनेको जस्तो लागेको, भएन जस्तो लागेको काम पनि फ्याट्ट बनेर आउँछ। विस्मयादि भावका ठुल्ठुला शोक चिन्ताहरू केही पर्दैनन् मंगल ग्रहको दृष्टि, शुक्र ग्रहको दृष्टि परेका कारणले गर्दा। र सँगसँगै यही कोठा मंगल ग्रहको स्वामित्व पनि भएका कारणले गर्दा तपाईलाई 11 गतेसम्म विशेष राम्रो छ। 11 गते भन्दा पछाडि ठिक ठिकै राम्रो छ, किनभने मंगल ग्रहको दृष्टि पर्दै पर्दैन, यतापट्टि सरेर आएपछि शुक्र ग्रहको दृष्टि परिरहन्छ। त्यसो भएका कारणले गर्दा ठिक ठिकै अवस्था रहन्छ र सँगसँगै शत्रुले चलखेल गरे पनि तपाईलाई केही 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 बिगार गर्न सक्दैनन् तिनीहरूले। स्वास्थ्यमा तपाईँको सकारात्मक अवस्था बनाउँछ। माउरीसँग मिलेर तपाईँले केही प्रस्ताव राख्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ, परामर्श लिन सक्नुहुन्छ, आशीर्वाद माग्न सक्नुहुन्छ। उहाँले दिएको कुराकानी 11 गतेसम्म विशेष राम्रो हुन्छ। मुद्दा मामिला जेल नेलको सम्भावना छ भने पनि मुद्दा मामिला गरिहाल्न सक्नुहुन्छ, 11 गते भित्रैमा गर्न सक्नुहुन्छ। जेल नेलको सम्भावना छ भने जेलबाट छुटकारा प्राप्त गर्नका लागि बन्दी मोचन स्तोत्र नाम गरेको हुन्छ। ऋणबाट छुटकारा प्राप्त गर्नका लागि तपाईँले ऋणमोचन स्तोत्र पाठ गर्न सक्नुहुन्छ। कति हो कति पाठ पूजाहरू रहेका छन्। मोहिनी पूजा हुन्छ सम्बन्धलाई राम्रो बनाउनका लागि। सँगसँगै ग्रह शान्तिका लागि आफ्ना आफ्ना ग्रहका आफ्ना आफ्ना पूजा पाठ हुन्छन्। परीक्षामा सफलता प्राप्त गर्नका लागि कि त बृहस्पतिको कि त सरस्वती माताको मन्त्रहरू पढ्न सक्नुहुन्छ। यस्ता किसिमका मन्त्र पूजा पाठहरू तपाईँले कहीँ टाढा संसारमा जहाँ बसेर पनि हामी मार्फत गर्न वा गराउन सक्नुहुन्छ वा बुझ्न सक्नुहुन्छ क्या हो यस्तो यो कुरा। मेरो नयाँ भर्खरै परीक्षा आउँदैछ, भर्खरै अपरेसन गर्नु पर्दैछ, भर्खरै लामो यात्रा गर्नु पर्दैछ, मेरो पैसा फँसेको छ, मेरो सम्बन्ध बिग्रिएको छ, केही न केही हुन्छ नि। सन्तान सन्ततिमा चाहे जस्तो भएको छैन, विवाह भएको छैन, केटाको लागि विवाह प्राप्त गर्नका लागि, पत्नी प्राप्त गर्नका लागि पत्नी मनोरमाम देही भन्ने एउटा मन्त्र हुन्छ। सँगसँगै केटीका लागि विवाहका लागि कात्यायनी महामाये भन्ने हुन्छ, पतिमे कुरु भन्ने त्यहाँ मन्त्रको हुन्छ, पति प्राप्त गराइदिनु होला भन्ने यस्ता विशिष्ट विशिष्ट किसिमका मन्त्रहरूको अनुष्ठान गर्न सक्नुहुन्छ र तपाईँले ठुल्ठुला काम गर्न वा गराउन सक्नुहुन्छ, आफैले पनि गर्न सक्नुहुन्छ, हामी मार्फत गराउन सक्नुहुन्छ। के रहेछ यो भनेर बुझ्न सक्नुहुन्छ वाट्सएपमा, यस्तो यस्तो हो भनेर हामी बुझाउने प्रयास गर्छौँ। सँगसँगै यो महिनामा तपाईँले यो ऋणबाट, प्रभावबाट, यो रोगबाट विषेक हुनका लागि रोगान शेषान पहम चतुष्टा नाम गरेको मन्त्र हुन्छ रोग विषेक गर्नका लागि। अनि यसका लागि तपाईँले केही न केही प्रयास गर्नुभयो भने दीर्घकालसम्म रहेको तपाईँको रोग विषेक भएको महसुस हुन्छ। यही महिनामा यो गर्न सक्नुहुन्छ। सँगसँगै कम्मरमा कुनै समस्या छ र त्यसको उपचार गर्नुपर्छ भने तपाईँले यो महिनामा गर्न सक्नुहुन्छ। सँगसँगै कुकर्म हुनुबाट जोगाउँछ, कसो कसो जोगाइदिन्छ ग्रहले। ऋण तिर्नका लागि तपाईँलाई यो महिना अत्यन्त राम्रो रहेको छ। थोरै भए पनि म धेरै सक्दिनँ, यो महिनादेखि अलिअलि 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 गर्दै ऋण तिर्छु भनेर सुरुवात गर्नुभयो भने तपाईँका लागि ग्रहले साथ दिन्छ, बिस्तारै बिस्तारै ऋण तिर्न सक्नुहुन्छ। सँगसँगै मंगल ग्रहको दृष्टि पर्दैछ यहाँ भाग्य भन्ने कोठामा 11 गतेसम्म विशेष राम्रो अवस्था रहन्छ। यो आदर्श पुरुष, आदर्श महिला भनेर तपाईँलाई मान्छेले चिन्छन्। कुटुम्बेरी साइनोले पनि तपाईँलाई राम्रो मान्छन्। तपाईँ कुनै अभियानहरू रहेको छ भने 11 गतेसम्म विशेष राम्रो हुन्छ। तीर्थयात्रा जानुहुन्छ भने छोटो छोटो यात्रा गर्नुहोला, नजिक नजिकका तीर्थयात्रा गर्नुहोला र नाति नातिनाले राम्रो गर्छन्। ज्योतिष सिक्न सक्नुहुन्छ। आमाको रोगका लागि तपाईँले केही बुझ्न सक्नुहुन्छ, उपचार गर्न सक्नुहुन्छ, औषधिहरू ल्याउन सक्नुहुन्छ, राम्रो गर्छ भने भाग्य चम्कन सक्छ, कृपा दृष्टि प्राप्त हुन सक्छ। कसैले तपाईँलाई प्रमुख बनाइदिन सक्छ, राजदूत तपाईँ, त्यो कार्यालयको प्रमुख तपाईँ, अध्यक्ष तपाईँ, सभापति तपाईँ, यस्तो हुन्छ नि, कृपा प्राप्त हुन सक्छ। धर्म कर्ममा लाग्नुभयो र धर्म कर्मको कुनै ब्यालेन्स राख्नुभयो भने जीवनमा यो अहिले गरेको मुद्दती खातामा राखेको धर्म कर्मको आध्यात्मिक चिन्तनले तपाईँलाई जीवनमा अत्यन्त ठुलो भन्दा ठुलो दुर्घटना पर्नुभयो भने पनि कसो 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 भगवानको आशीर्वाद कृपाले गर्दा जानेर होइन अन्जानमा तपाईँ जोगिनुहुनेछ। यो धर्म कर्मको विशेष अवस्था रहन्छ। यो चाहिँ आध्यात्मिक ब्यालेन्समा त्यहाँ मुद्दती खातामा रहनु पर्यो। केही न केही सकेको के सहयोग गर्न सक्नुहुन्छ तपाईँले अनाथ आश्रममा, वृद्धाश्रममा, गरिब दुखीलाई केही न केही दान गर्नुभयो, जो कुनै अत्यन्त गोप्य रहोस्। गोप्य भयो भने त्यो कमाइ भयो। भन्न थाल्नुभयो मैले यति दान दिएँ उति दान दिएँ, प्रमाणपत्र लिन थाल्नुभयो, मालासाला खादा सादा लाउन थाल्नुभयो भने त्यो खर्च भयो, गयो, खर्च भयो, कमाइयो फेरि खर्च भयो भन्ने अर्थ हुन्छ। यो चाहिँ गोप्य दानमा तपाईँले जे जति गर्न सक्नुहुन्छ त्यो विशिष्ट रहन सक्छ यो महिनामा। यो कुरा विचार गर्नुहोला। त्यो पनि 11 गते भित्रमा बढी मात्रामा राम्रो रहन्छ। यस किसिमको कुराकानी रहेको छ भने यही मंगल ग्रहको दृष्टि परेका कारणले गर्दा 11 गते भित्रमा तपाईँले पेसा परिवर्तन गर्नका लागि सोच्न सक्नुहुन्छ। यो पेसा गरिरहेको पेसामा अर्को पेसातिर जाउँ कि भन्ने छ भने र काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। र बुवासँग र सासु आमासँग केही गर्नुपर्ने छ भने, केही प्रस्ताव राख्नुपर्ने छ भने 11 गते भित्र पार्नुभयो भने राम्रो हुन्छ। पद प्रतिष्ठा सरुवा बढुवाका लागि पनि 11 गते भित्र विशिष्ट राम्रो रहेको छ भने सँगसँगै लक्ष्य प्राप्ति गर्नका लागि तपाईँका लागि यो महिना अत्यन्त राम्रो रहेको छ। कर्मठता, काम गरौँ गरौँ जस्तो लाग्छ, यसो गरौँ उसो गरौँ भनेर सपनाहरू देखिन्छ। यति अर्थमा मंगल ग्रहले सकारात्मक बनाएका छन् तपाईँका लागि यो कुरा रहेको छ भने बुध ग्रह चाहिँ यो महिनामा तपाईँका लागि वाणी भन्ने कोठामा बसेका छन्। यो वाणी भन्ने कोठा र बुध ग्रहको कारकत्व चाहिँ वाणी नै हो, बोली नै हो। त्यसो भएपछि दोहोरो अर्थमा बुध ग्रहले सकारात्मक दिने भए। धन लाभ सुखम भन्दैछ। यो कोठा आफैमा वाणी बोली भन्ने कोठा हो। सँगसँगै बुध ग्रहको कारकत्वका आधारमा हेर्ने हो भने बोली वाणी भन्ने हुन्छ। दोहोरो अर्थमा तपाईँले जहाँ जे बोल्नुहुन्छ नि, वकालत गर्नुहुन्छ, पढाउनुहुन्छ, गीत सङ्गीत रेकर्ड गर्नुहुन्छ, कहीँ मनसुन गर्नुहुन्छ, अन्तर्वार्ता दिनुहुन्छ, जे होस् बोलेर जे गर्नुहुन्छ यो महिनामा बुध ग्रहले धन लाभ सुखम भन्दैछ। फेरि यो कोठा आफैमा सञ्चित धनसँग जोडेर कुरा गर्छ। यसले तपाईँको सञ्चित धन बनाउनका लागि प्रयत्नरत रहन्छ यो कोठाले।
जग्गा किन्नका लागि, घर बनाउनका लागि अलिकति विशिष्ट अर्थ राख्दछ यसले। कमाइ त हुन्छ, 2-4 रुपियाँ कमाइ हुन्छ भन्नु कुरा र 2-4 वटा जग्गा जोडिन्छ भन्नु कुरामा फरक हो। जोड्ने त जोड्ने नै हो, कमाउनु त कमाउने नै हो, तर यो पटकको बुध ग्रहले तपाईँलाई वाणीमा साथ दिन्छ र अचल सम्पत्ति जोड्नका लागि इँटा सुरुवात गर्ने काम गर्छ। यो कुरा विशेष रहेको छ र सँगसँगै पैतृक सम्पत्ति संग्रहसँग जोडेर कुराकानी गर्छ, अंशबण्डासँग जोडेर यो कोठाले कुराकानी गर्छ। अंशबण्डा हुन्छ, पैतृक सम्पत्तिको साटफेर गर्न सकिन्छ, ठुल्ठुला कामहरू गर्न सकिन्छ, कुरा राख्न सकिन्छ घरमा, परिवारमा, हैन। तपाईका छोराछोरी होलान्, दाजुभाइ दिदीबहिनी होलान्, आमा बुवा हुनुहुन्छ होला, ल न यो अब अंशबण्डा गर्नुपर्ने भयो, यो यसरी यसरी कुराकानी गरौँ भने अब सजिलो हुन्छ, अब वर्षौंसम्म राख्नु हुँदैन भनेर राख्नुभयो भने त्यसले जीवनमा पछिसम्म राम्रो गर्छ। यो बुध ग्रहको धन लाभ सुखम, त्यहाँबाट नयाँ अध्याय सुरु हुन्छ, त्यो अध्याय चाहिँ राम्रोपट्टि जान्छ। यो किसिमको कुराकानी हामीले जोड्यौँ भने धन लाभ सुखम भनेका कारणले गर्दा यो कोठा आफैमा दलाली कर्म भन्ने कोठा पनि हो। दलाली कर्म राम्रो हुन्छ। तपाईँ काहीँ जग्गा बिक्री वितरण गराउनुपर्छ, घर बिक्री वितरण गराउनुपर्छ, गाडी बिक्री वितरण गराउनुपर्छ, अथवा तपाईँ कुनै इन्सुरेन्सको दलाली कर्म गर्नुहुन्छ, एजेन्ट बेसमा काम गर्नुहुन्छ, अन्य कुनै केही कुरा औषधिहरू बिक्री वितरण गर्नुहुन्छ, दलाली कर्म गर्नुहुन्छ भने तपाईँका लागि दलाली कर्म यो महिनामा राम्रो हुन्छ। स्वार्थ सिद्धिका लागि कसैलाई भेट्नु पर्नेछ, मेयरलाई, मन्त्रीलाई, प्रधानमन्त्रीलाई, हैन, काहीँ सभापतिलाई भेटेर स्वार्थ सिद्ध गर्नुपर्नेछ, ल भेट गरेर यसो भन्सुन लगाउनु पर्यो भन्नु पर्यो भने तपाईँको यो महिनामा हुन सक्छ। सँगसँगै संग्रह तपाईँले गर्न सक्नुहुन्छ। पुराना पुराना चिजहरू, एकमुखी रुद्राक्ष, जीमाला, यस्ता चिजहरू तपाईँ संग्रह गर्नुहुन्छ। वर्षौंदेखि खोज्नुभयो, हनुमाने पैसा खोज्नुभयो, भेट्नु भएन, तर यो महिनामा तपाईँले थोरै प्रयास गर्नुभयो भने भेट्न सक्नुहुन्छ। यो संग्रह गर्ने चिजहरू पनि तपाईँका लागि राम्रो हुन्छन् भने आँखामा, दाँतमा उपचार गर्न सक्नुहुन्छ। यो महिनामा विशिष्ट तरिकाले उपचार राम्रो हुन्छ भने आहारमा र स्वभावमा तपाईँले परिवर्तन ल्याउन सक्नुहुन्छ। यो महिनामा तपाईँ आफै मिथुन राशिको साथी हुनुहुन्छ, जाँड, रक्सी, चुरोट, खैनी अथवा यतापट्टि गाँजा साँजा अथवा त्योभन्दा धेरै थोक खानुहुन्छ भने हे भगवान क्या हो कसो यसले मलाई ठिक गरेन, राम्रो गरेन, मलाई यो छोड्न मन लागोस् भन्नुभयो भने ग्रहले साथ दिँदैछ, तपाईँले थोरै प्रयास गर्नुभयो भने फ्याट्टै हुन्छ। अथवा तपाईँको परिवारमा मिथुन राशिको कोही मान्छे यस्तो छ जसलाई चाहिँ बेला बेलामा लगेर पुनर्स्थापना केन्द्रमा, रिह्याब सेन्टरमा लगेर राख्नुपर्छ, एकदमै दिमाग खराब गरेको छ भने हामीलाई सम्झिनुहोला। यो महिनामा विशेष तरिकाले पूजा पाठ गरेर विपरीत प्रत्यङ्गिरा भन्ने हुन्छ। मोहिनी भनेको बाँध्ने, मोहिनी देव्यै नमः, मोहिनी देव्यै नमः एकसँग जोड्ने, कुनै चिजमा लगाव लागोस् भन्ने, मोहिनी देव्यै नमः लगाव बनोस्, श्रीमान श्रीमतीको मेलमिलाप होस्, प्रेमी प्रेमिकाको मेलमिलाप होस्, ओ मोहिनी देव्यै नमः 1, ओ मोहिनी देव्यै नमः 2, ओ मोहिनी देव्यै नमः 3, यसरी बाँध्ने भन्ने प्रक्रिया हुन्छ भने यो छुटाओस्, त्यो चिजसँग छुटोस्, रक्सीसँग छुटोस्, चुरोटसँग छुटोस्, गाँजासँग छुटोस्, अफिमसँग छुटोस्, यो नराम्रो चिज कुलतसँग छुटोस् अथवा पर स्त्री पर पुरुषसँग छुटोस् भन्नका लागि ओम विपरीत प्रत्यङ्गिरा देव्यै नमः 9, ओम विपरीत प्रत्यङ्गिरा देव्यै नमः 8, ओम विपरीत प्रत्यङ्गिरा देव्यै नमः 7। यो छुटाउनका लागि यो तरिकाले तपाईँले विशिष्ट अनुष्ठान गर्न वा गराउन सक्नुहुन्छ। हामीलाई व्यक्तिगत रूपमा सोध्न सक्नुहुन्छ वाट्सएपमा, यो तरिका हो, तपाईँ आफै पनि गर्न सक्नुहुन्छ अथवा हामीसँगबाट गराउन सक्नुहुन्छ। यो कुराकानी रहेको छ भने सँगसँगै बुध ग्रह द्वितीय स्थानमा बसेर सकारात्मक बनाइसकेपछि यो ग्रहको सप्तम दृष्टि पर्छ अष्टम स्थानमा। यो स्थानमा परिसकेपछि बुध ग्रहको दृष्टिले गर्दा यो कोठाका नकारात्मक कुराहरूलाई बचाउने काम गर्छ। मूलत यो कोठा आफैमा नकारात्मक कोठा हो, अष्टम स्थानलाई नकारात्मक कोठा भनेर बताइन्छ कुण्डलीमा। तर बुध ग्रह चाहिँ अपवादको रूपमा अष्टम स्थानको सम्बन्धलाई राम्रो मान्छ। बुध ग्रह यहाँ बस्यो भने अन्नादि लाभ, अन्नादि लाभ हुन्छ। अरू कुनै पनि ग्रह यहाँ बस्यो भने राम्रो हुँदैन। त्यसो भएका कारणले गर्दा बुध ग्रहको दृष्टि पनि सकारात्मक पर्छ। छोडपत्र हुन आँटेको छ, डिभोर्स हुन आँटेको छ भने त्यसले जोगाइदिन्छ। अपुतालीको सम्पत्ति आउन सक्ने सम्भावना राख्दछ। आकस्मिक धन, सोच्दै नसोचेको धन आउन सक्ने सम्भावना राख्दछ। दुर्घटना केही भयो नि भने पनि अङ्गभङ्ग हुन दिँदैन, कष्ट हुन दिँदैन, डरहरूबाट बचाउन सक्छ, आरोप लाग्नबाट दिँदैन। खुट्टामा वा ठुलो मृत्युको दुर्घटना अवस्था हुँदैछ भने पनि त्योबाट बचाउन सक्छ। जलको यात्रा गराउन सक्छ। भूत प्रेतको बाधा छ तपाईलाई भन्ने मनसाय छ, कसरी इन्द्रजाल गरो, टुना टोटका गरो भन्ने, त्यसलाई हटाउनका लागि तपाईँले केही सम्झिन सक्नुहुन्छ। संसारमा दिन छ भने रात छ, तितो छ भने पिरो पनि छ, गुलियो पनि छ। त्यस्तै भगवान हुनुहुन्छ आशीर्वाद दिनुहुन्छ, पितृ हुनुहुन्छ आशीर्वाद दिनुहुन्छ भने यसलाई बाधा गर्ने तत्त्व पनि केही छ। यो दुईटा पोल हुन्छै हुन्छ। यसो भएका कारणले गर्दा त्यहाँबाट बच्नका लागि तपाईँले केही न केही उपचार गर्न सक्नुहुन्छ। भूत, प्रेत, पिचास, राक्षस, साकिनी, डाकिनी, बेतालादि परिवार, आयुकर्ता, क्षेमकर्ता, पुष्टिकर्ता भनेर हवनको क्रममा एउटा विशिष्ट पद्धति आउँछ, त्यो पद्धति गर्न सक्नुहुन्छ। त्यसलाई महाबली भनेर भन्ने गरिन्छ। त्यो पद्धति गर्न वा गराउन सक्नुहुन्छ। कसैले त्यस्तो केही गर्दैछन् भने धुवाहरू लगाउन सक्नुहुन्छ। साँझ साँझमा, सन्ध्या सन्ध्याकालमा धुवाहरू लगाउन सक्नुहुन्छ। तपाईँले आफूले जान्नुभयो भने गर्न सक्नुहुन्छ अथवा हामीलाई सम्झन सक्नुहुन्छ, के हो कसो हो कसरी गर्ने भनेर सोध्न सक्नुहुन्छ। हामी तपाईँलाई व्यक्तिगत रूपमा यस्तो यस्तो गर्नुहोला भनेर बताउन सक्छौँ। र सँगसँगै अब हामी कुराकानीमा जोडिन्छौँ शुक्र ग्रहका बारेमा। शुक्र ग्रह तपाईँका लागि यो महिनामा स्थान परिवर्तन गरी गरी राम्रो तरिकाले बसेका छन्। 10 गतेसम्म यो द्वादश स्थानमा बसेर धनादि लाभ भनेर बताउँदैछन् भने 11 गतेदेखि फेरि शुक्र ग्रह यहाँनिर आएर बताउँदैछन् सुखम अर्थ लाभ भन्दैछन्। शुक्र ग्रहले तपाईँलाई राम्रो दिएपछि धेरै कुरामा दिन्छन्, तपाईँलाई सुख अनुभूति दिलाउँछन्। ठिक छ, राम्रो छ, भएको छ, पुगेको छ भन्ने बनाउँछन्। एउटा कुरा शुक्र ग्रहको काम हो। शुक्र, शुक्राणु, शुक्रकीट, यो शब्द छ नि, यो शब्द चाहिँ यौनिकतासँग जोड्छ, श्रीमान श्रीमती, प्रेमी प्रेमिकासँग जोड्छ। यो शुक्र ग्रहले उहाँहरूसँगबाट राम्रो हुन्छ, प्रगति हुन्छ, लगानी हुन्छ, परामर्श हुन्छ, आशीर्वाद हुन्छ, जे लिनुहुन्छ त्यो सबै कुरामा तपाईँलाई राम्रो हुन्छ। शुक्र ग्रहको काम विलासितासँग जोडिएको, लत्ता कपडासँग जोडिएको, कस्मेटिक आइटमसँग जोडिएको, कलासँग जोडिएको, खेलकुदसँग जोडिएको काम कारवाही हो शुक्र ग्रहको। शुक्र ग्रह तपाईँ मिथुन राशिका लागि राम्रो भएपछि यो महिना यी सबै कुरामा तपाईँका लागि राम्रो रहन्छ। फेरि शुक्र ग्रह आफैमा यो कोठामा बसेका छन्। वैदेशिक रोजगारी भन्ने कुरामा तपाईँलाई राम्रो गर्न सक्ने सम्भावना राख्दछन्। यात्रा, वैदेशिक यात्रा राम्रो गर्छन्। टाढा टाढाको यात्रा गर्नुपर्छ, वैदेशिक यात्रा गर्नुपर्छ, कमाउन जानुपर्छ, पढ्न जानुपर्छ भने तपाईँले यो महिनामा खुब धेरै प्रयास गरेर गर्न सक्नुहुन्छ। सुरुमा पनि पछाडि पनि गर्न सक्नुहुन्छ, किनभने शुक्र ग्रहले स्थान परिवर्तन गरी गरी राम्रो बताएका छन्। ग्रहहरूले एक ठाउँमा बसेर दिनु एउटा कुरा हो, तर स्थान परिवर्तन गरेर दिनु भनेको झन धेरै दिनु हो। ग्रहले दिने भनेको कहिलेकाहीँ अचम्म अचम्म लाग्ने गरी कमाइ हुन्छ, जागिर प्राप्त हुन्छ, दुर्घटना हुँदा पनि मान्छे बाँच्छ। हामीले बेला बेलामा यस्ता समाचारहरू सुन्न सक्छौँ नि। ग्रहले दिने भनेको यति अनौठो हुन्छ कि त्यो सोच्न कल्पना गर्न नै सकिँदैन, त्यसलाई एक्सप्लेन गर्न नै सकिँदैन। यो कुराकानी रहेको छ भने तपाईँका लागि खर्च व्यवस्थापनका लागि जस्तो ठुलो कम्पनी छ, घर छ, अफिस छ, तपाईँको खर्च यति धेरै भइरहेको छ कि त्यो कता गइरहेछ कता गइरहेछ, यो यसो विचार गरेर यो खर्च जोगाउनु पर्यो भन्न सक्नुभयो र केही अनुसन्धान गर्नुभयो भने तपाईँको खर्च जोगाउन सक्नुहुन्छ। ठुल्ठुलो कम्पनीमा तपाईँले लाखौँ लाख जोगाउन सक्नुहुन्छ है। एउटा टिम बनाउन सक्नुहुन्छ खर्च व्यवस्थापनका लागि। कहाँ कहाँ चाहिँ अनावश्यक खर्च भइरहेको छ त्यो टिमले रिपोर्ट बनाएर तपाईँलाई दियो भने त्यस ठाउँबाट तपाईँले लाखौँ लाख बचाउन सक्नुहुन्छ खर्च व्यवस्थापनका लागि। यो राम्रो अवस्था छ भने दण्ड जरिमाना हुनबाट तपाईँ जोगिनुहुन्छ वा न्यूनतममा पर्नुहुन्छ। 8 वर्षदेखि 12 वर्षसम्म जेल भनेर त्यहाँ लेखेको छ भने 8 वर्षमा पर्नुहुन्छ। 2 लाखदेखि 5 लाखसम्मको जरिमाना 2 लाखमा पर्नुहुन्छ, कममा पर्नुहुन्छ दण्ड जरिमानामा। यसो भएका कारणले गर्दा तपाईँले यो महिनामा निर्णय गराउनु भयो भने राम्रो हुन्छ, कम दण्ड जरिमाना परिन्छ। त्यसका लागि पनि तपाईँले केही मन्त्र, पूजापाठ, भगवान हे भगवान भनेर सम्झन सक्नुहुन्छ। गोप्य कुरा खासै खुल्दैन, मान अपमान सहनु पर्ने अवस्था रहँदैन। पिता सहज काका बडीबाहरूबाट पनि राम्रो हुन सक्ने सम्भावना राख्दछ। सूर्य ग्रहसँग जोडेर थोरै नराम्रो भनेर बताएको थियो, तर यहाँनिर शुक्र ग्रहले राम्रो हुन्छ भनेर बताएपछि काका बडीबाका माध्यमबाट पनि राम्रो हुन्छ। क्रय, कुनै कुरा किन्न सक्नुहुन्छ, घर किन्नु छ, जग्गा किन्नु छ, गाडी किन्नु छ, यस्ता चिजहरू ठुल्ठुला चिजहरू किन्नु पर्ने छ भने तपाईँले यो महिनामा किन्न सक्नुहुन्छ। जाया रोग, श्रीमान श्रीमती, प्रेमी प्रेमिकाको केही रोगको विषय गर्नका लागि केही उपचार गर्नुपर्ने छ भने तपाईँले यो महिनामा गर्न सक्नुहुन्छ। अनैतिक कर्म हुनुबाट कसो कसो ग्रहले जोगाउँछ, कलह झगडा हुनुबाट कसो कसो जोगाउँछ, भय डरबाट कसो कसो ग्रहले जोगाउँछ तपाईँलाई यो महिनामा। शुक्र ग्रहको स्वामित्व पनि अवस्थिति पनि परेका कारणले गर्दा दोहोरो अर्थमा यी सबै कुरामा डबल फाइदा हुन सक्ने सम्भावना राख्दछ भने शुक्र ग्रह यहाँनिर 11 गतेदेखि सरेर आएर सुखम अर्थ लाभ, हामीले भनेको होइन, यो शास्त्रले भनेको कुरा हो। यो नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा ग्रह गोचरी अवस्था यस्तो हुन्छ, ग्रह यहाँ यहाँ पुग्यो भने यो यो फल हुन्छ भनेर ग्रहले बताएको छ। हामी यही ढङ्गमा तपाईँको चिना कुण्डलीको विश्लेषण गर्छौँ। कुन ग्रह कहाँ बसेर को व्यक्तिसँग कसरी सकारात्मक वा नकारात्मक अवस्था बनाएको छ, त्यसको लागि दोष के हो, गुण के हो, गुण जगाउन के गर्नुपर्छ, दोष व्यवस्थापन गर्न के गर्नुपर्छ, हामी अध्ययन गरेर मात्रै तपाईँको कुराहरू अगाडि बढाउँछौँ। कुण्डली विश्लेषण गर्दाखेरि पनि सँगसँगै यहाँनिर शुक्र ग्रहले सुखम अर्थ लाभ भनेका कारणले गर्दा यो कोठामा बसेका कारणले गर्दा तपाईँको छोटो छोटो यात्रा गराउँछ अरे शुक्र ग्रहले। आभामा र विवेक शक्तिमा राम्रो बनाउँछ, मान्छेले पत्याउँछन्, यसो हेरेर पत्याउँछन्, आत्मबल बढ्छ, हुन्छ, बन्छ, म काम गर्न सक्छु जस्तो लाग्छ, शरीरमा एक किसिमको गर्व जाग्छ, शक्ति बढेको महसुस हुन्छ, म अग्लो छु, होचो छु, जस्तो छु, ठिक छु जस्तो लाग्छ र निन्द्राको व्यवस्थापन गराउँछ शुक्र ग्रहले। सँगसँगै चारित्रिक रूपमा पनि तपाईँलाई स्वस्थ बनाउँछ। पहिला पहिला त फटाफटा थियो दिमाग, तर अहिले अलिकति होइन, सज्जनताको कुरा दिमागमा आउँछ। मानसिक स्वास्थ्य तपाईँ मिथुन राशिको व्यक्ति स्वयं आफै हुनुहुन्छ, हामीलाई बुझ्नुहुन्छ भने मानसिक स्वास्थ्य सन्तुलन व्यवस्थापन गर्नका लागि पनि तपाईँले केही मन्त्र, पूजा पाठ, ध्यान, योग केही गर्न सक्नुहुन्छ, प्राकृतिक छटामा रमाउन सक्नुहुन्छ। अनि तपाईँको परिवारमा कोही व्यक्ति मानसिक स्वास्थ्यले गुज्रिरहेको छ, डिप्रेसन छ वा केही छ भने त्यसको व्यवस्थापनका लागि पनि तपाईँले यो महिनामा केही गर्न सक्नुहुन्छ। निन्द्रा लाग्दैन, त्यसका लागि पनि केही व्यवस्थापन गर्न सक्नुहुन्छ। पूजा पाठ, ध्यान, व्रत, तपस्या, केही मन्त्र सुनेको सुने सुनेको सुने एक किसिमले सुनेको सुने गर्दा यो मन्त्र मन एव त्राणायते रक्षायते त्यो मन्त्र मन मनै मन सुनेर कम्पनबाट भाइब्रेसनबाट तपाईँको राम्रो गर्न सक्छ, गराउन सक्छ। यो मानसिक स्वास्थ्यका लागि तपाईँले केही उपचारहरू गराउन सक्नुहुन्छ। श्रृङ्गारमा रुचि जाग्छ, कस्तो श्रृङ्गार गर्ने भन्ने कुरामा रुचि जाग्छ, यस्तो श्रृङ्गारले त्यो ठाउँमा राम्रो गर्छ भनेर तपाईँको दिमागमा एक किसिमको आउँछ। यस किसिमको कुराकानी जोड्यौँ भने अनुहारमा चमक देखिन्छ, अनुहारमा मान्छेले पत्याउँछन् तपाईँलाई हेरेर, बलवत्ता बढ्छ, बल बढेको महसुस हुन्छ, शरीरमा पनि शरीरले साथ दिन्छ। भोलि परीक्षा दिनुपर्ने छ, त्यहाँ गएर परीक्षा दिँदा लेख्दा लेख्दै टाउको दुखेको दुखे गऱ्यो भने के गर्ने होइन, यात्रा गर्नु छ फत्रक फत्रक हात खुट्टा थर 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 कामेर के गर्ने। त्यसो भएका कारणले गर्दा तपाईँलाई शरीरले पनि यो महिनामा साथ दिन्छ, यसरी बताएको छ ग्रहले। सँगसँगै शुक्र ग्रह स्थान परिवर्तन गरी गरी सकारात्मक बताएका कारणले गर्दा यो पञ्चम स्थानमा शुक्र ग्रहको स्वामित्व ग्रहण रहन्छ। पञ्चम स्थानमा शुक्र ग्रहको स्वामित्व ग्रहण रहेपछि सन्तान पक्षबाट राम्रो हुन्छ, केही चिज प्रकाशनहरू गर्न सक्नुहुन्छ, नयाँ सोच लगाउन सक्नुहुन्छ, उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ, राजनीतिमा राम्रो फड्को मार्न सक्नुहुन्छ, लेखन कार्य सुरुवात गर्न सक्नुहुन्छ, कलासँग सम्बन्धित कुराहरू कुनै पनि प्रस्फुटन गर्न सक्नुहुन्छ, सार्वजनिक गर्न सक्नुहुन्छ, सर्वज्ञान आर्जन गर्न सक्नुहुन्छ, सबै किसिमको ज्ञान आर्जन गर्न सक्नुहुन्छ, घरेलु काम सिक्न वा सिकाउन सक्नुहुन्छ, सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ, नियतिवश मूर्ख कर्म हुनबाट कसो कसो जोगाउँछ, सबै किसिमका तालिम लिन सक्नुहुन्छ, शिक्षामा फड्को मार्न सक्नुहुन्छ। तपाईँ पढ्दै हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ, परीक्षा दिँदै हुनुहुन्छ, निजामती कर्मचारी, शिक्षा सेवा आयोग केहीमा हुनुहुन्छ भने शिक्षामा विशिष्टता हासिल गर्न सक्नुहुन्छ। गर्व राख्नका लागि श्रीमान श्रीमती सरसल्लाह गरेर गर्व राख्नुभयो भने विशेष राम्रो हुन्छ। शुक्र ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा यस किसिमको कुराकानी रहेको छ भने सँगसँगै सप्तम स्थानसँग जोडिएर शुक्र ग्रहको दृष्टि परेका कारणले गर्दा यो सप्तम स्थानमा पनि राम्रो हुन्छ। प्रेम प्रसङ्ग, जाया प्रसङ्ग, प्रस्तावहरू आउन सक्छ। यौनिक क्षमतासँग जोडेर उपचारहरू केही गर्नुपर्छ भने, यौनिक रोग छ भने त्यसको लागि उपचार गर्न सक्नुहुन्छ। आफ्नै जातमा विवाह वा अन्तर्जातमा विवाहका लागि प्रस्ताव राख्नुपर्छ भने राम्रो हुन्छ, निर्णय गर्न सक्नुहुन्छ। फँसेको धन उठाउनका लागि तपाईँले केही न केही गर्न सक्नुहुन्छ। हे भगवान, फँसेको धन मेरो उठोस्, त्यसलाई दिउँ दिउँ लागोस् भनेर तपाईँले केही गर्न सक्नुहुन्छ। गुप्त रोग छ भने त्यसको लागि उपचार गर्न सक्नुहुन्छ। ग्रहले यसरी बताएको छ। हामीले यो ढङ्गमा ग्रहलाई व्यवस्थापन गरेर यो ढङ्गमा तपाईँको कुण्डली विश्लेषण गर्छौँ, यो कुरा रहेको छ। सँगसँगै यो महिनामा तपाईँका लागि राम्रा गते र नराम्रा गतेका बारेमा अब हामी कुराकानीमा जोडिन्छौँ र यसको व्याख्यात्मक राशिफल मेष राशिमा गरिसकेका छौँ। हामी फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्छौँ। राम्रा गतेहरू 1, 7, 8, 9, 10, 11, 12, 19, 21, 22 र 28, 29 यी गतेहरू राम्रा गते हुन् र अत्यन्त राम्रा विशेष राम्रा चाहिँ 7 गते, 9 गते, 21 गते र 28 गते विशेष राम्रा हुन्। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम यो दिनमा पार्नुभयो भने राम्रो हुन्छ भने 5 गते, 15 गते नराम्रो, 24, 25, 26, 27 यी गते नराम्रा र 25 गते र 27 गते विशेष नराम्रो रहेका छन्। यो दिनमा कुनै विशेष ठुलो दुर्घटना, घाउ चोटपटक हुन सक्छ। यही दिनमा न्याक्क पर कहिलेकाहीँ केही काम गर्नुपर्ने भयो भने हे भगवान मन्त्र पूजा पाठ केही गर्नुभयो वा गराउनु भयो भने राम्रो हुन्छ। तपाईँ संसारको जुनसुकै कुनामा बसेर पनि यस्तो यस्तो अवस्थामा केही काम गर्नुपर्छ भने हामीलाई सम्झिनु भयो भने हामी त्यसका लागि राम्रो होस् हुनका लागि भगवानसँग पुकार गर्न सक्छौँ। 80% समय राम्रो रहेको छ। तपाईँ मिथुन राशिका साथीले यो महिनामा 80% साथीहरूले खुब राम्रो प्रगति उन्नति गर्न सक्नुहुन्छ। 20% साथीहरूको गर्नै नहुने काम गर्नुभयो, गर्नै नहुने व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभयो, गर्नै नहुने समयमा अत्यन्त खराब निकृष्ट समयमा काम सुरुवात गर्नुभयो भने मात्रै काम बन्दैन, अन्यथा 80% साथीहरूको काम बन्छ। यो महिनामा तपाईँले अङ्क छान्नुहुन्छ भने 5, 6, 9 यी अङ्क छान्नुभयो भने काम बन्न सक्ने सम्भावना लाग्दछ भने 1 अङ्क, 3 अङ्क, 7 अङ्क यी अङ्क नछान्नु होला। यसको व्याख्यात्मक राशिफल कहाँ कसरी प्रयोग गर्ने भन्ने कुरा मेष राशिमा बताइसकेका छौँ। राम्रो रङ, कतै अन्तर्वार्तामा जानुपर्छ, विशेष ठाउँमा जानुपर्छ, विशेष मान्छेलाई भेट्न जानुपर्छ भने हरियो रङ र सेतो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने रातो रङको प्रयोग अत्यन्त कम भन्दा कम मात्रामा गर्नुहोला। यो महिनामा बुधबारको दिन र शुक्रबारको दिनमा विशेष काम, नयाँ काम, ठुलो काम, लगानी गर्ने काम, लामो यात्रा गर्ने काम पार्नुभयो भने राम्रो हुन्छ। शुक्रबार विशेष राम्रो रहेको छ, यो कुरा विचार गर्नुहोला। आइतबार र मंगलबारको दिनमा नयाँ काम, ठुलो काम नगर्नुहोला र सँगसँगै सेयरमा लगानी गर्नुपर्छ भने पनि बुधबार र शुक्रबार गर्नुभयो भने राम्रो हुन्छ। लगभग महिना दिनभित्रमा तपाईँले कमाएर बाहिर निस्किनु भयो भने राम्रो हुन्छ। साधारण सेयर किन्नुहुन्छ भने बिहान पख, दोस्रो बजारबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख किन्नुभयो भने राम्रो हुन्छ। बुधबारको दिनमा किनेको सेयर सर्भिस बेस सेवामूलक कम्पनीहरूको र शुक्रबारको दिनमा किनेको सेयर उत्पादकत्व क्षेत्र म्यानुफ्याक्चरिङ कम्पनीहरूको विलासितासँग जोडिएको सेयर किन्नुभयो भने राम्रो हुन्छ। र हामीले सेयर बजारको बारेमा कुराकानी गरेपछि संसारभरका साथीहरूको लागि काम दिने किसिमको कुराकानी गरेका हौँ, नेपालको लागि मात्रै होइन, संसारभरबाट तपाईँले बुझ्न सक्नुहुन्छ। हाम्रो राशिफल भाषा बुझ्ने संसारभर जहाँ रहे पनि सबैका लागि हो यो कुरा बुझ्नुहोला। र यो महिनामा तपाईँका लागि विशेष गरेर स्वास्थ्यसँग जोडेर सकारात्मक अवस्था बनाउनका लागि सूर्य नकारात्मक भएपछि सूर्यबाट आउने ऊर्जासँग जोडेर नराम्रो हुन्छ। बिहान सबेरै उठेर सन बाथ भन्छ, सूर्यको उपस्थितिमा शरीरमा सूर्यको किरण, पहेँलो किरण बनाउन सक्नु भने विशेष विशेष राम्रो हुन्छ। यो एउटा विशिष्ट अवस्था रहेको छ। जीवनमा अत्यन्त ठूला ठूला घटना दुर्घटना नघटुन् भन्नका लागि आइतबारको दिनमा खानपानमा एकदम सावधानी अपनाएर सादा खाना खाने, पूजापाठ गर्ने, मन्त्र पढ्ने, भगवानलाई सम्झिने यो गर्नुभयो भने राम्रो हुन्छ भने भाग्य चम्कियोस् भन्नका लागि तपाईँले दिशा विचार गर्न सक्नुहुन्छ। कुन दिनमा कुन दिशाबाट यात्रामा जाँदा राम्रो हुन्छ हामीले दैनिक राशिफलमा बताउने गरेका छौँ, त्यो हेर्न सक्नुहुन्छ। र सँगसँगै शुक्र ग्रह सकारात्मक रहेका कारणले गर्दा यो महिनामा तपाईँले शुक्र ग्रहको मन्त्र पढ्नुभयो भने विशेष राम्रो हुन्छ। ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः, यो मन्त्रले विशेष राम्रो बनाउँछ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हामीलाई मन पराउनुहुन्छ, साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहुन्छ, मन पराएर लाइक कमेन्ट पनि गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। हामीलाई तुलसी गुरु अनि सँगसँगै ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानलमा भेट्न सक्नुहुन्छ। आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।